आज मेरो मुटु भक्कानियो। खोटाङ र उदयपुर जिल्ला जोड्ने फोक्सिन्टारमा अवस्थित पक्की पुल जो अविरल अत्याधिक वर्षाको कारण बाढी आएपछि बगाइदिएको छ, जस कारणले गर्दाखेरि खोटाङमा एक किसिमको प्राकृतिक नाकाबन्दी सरह नै भएको छ। यसरी मुख्य नाकाबाट हुने यातायात सेवा नै बन्द भएपछि यात्रामा अवरोध सँगसँगै व्यापार, स्वास्थ्य, शिक्षा, सञ्चार आदि लगायत थुप्रै कुराहरूमा झनै ठुलो चोट पर्न गएको छ। अब व्यापारीहरूले अहिलेदेखि नै सामानहरूमा मूल्यवृद्धि गराउन थाल्दछन्। आउने सामानहरू गुणस्तरहीन तथा सडेगलेको अवस्थामा भित्रिन सक्छन्, जसको भागीदार स्वयं खोटाङका गरिब जनता नै पर्नेछन्। खोटाङमा अब स्वास्थ्यमा चरम मर्का पर्नेछ। सायद केही वर्ष अगाडि फोक्सिन्टारको पुल निर्माण हुँदा अत्याधिक खुसी सेयर गर्नेमा म पनि पर्दथेँ। मैले स्ट्याटस लेखेर नै खोटाङका ठाउँहरूलाई इङ्कित गरेर गरिबले अब अकालमा सामान्य समस्याले ज्यान गुमाउन नपर्ने भयो भन्दै खुसी सेयर गरेको थिएँ। तर आज म सबैभन्दा बढी यही कुराले नै दुखी भएको छु। अब खोटाङका बिरामीहरूले पहिले जस्तै स्ट्रेचरमा पीडा सहँदै कुद्नु पर्नेछ। गाडीको ठाउँमा लामो दूरीसम्म बोकेर बिरामीलाई पुर्याउनु पर्नेछ। यो सबै पीडा मैले स्वयं आफूले नै भोगेको पीडा सरह सम्झिएर आँसु थामेर यो कुराहरू भनिरहेको छु। म आफैमा पनि स्वास्थ्यकर्मी भएको हिसाबले मैले खोटाङलाई स्वास्थ्यको दृष्टिकोणले नजिकबाट निहालेको छु। त्यसैले सबैभन्दा पीडादायी कुरा मेरो लागि यही बन्नेछ। खोटाङबाट विगत केही समयदेखि स्थानीय उत्पादनहरूले भाउ पाउने गरेका थिए। स्थानीयवासीहरूले उत्पादन गरेका वस्तुहरू कम मूल्यमा नै भए पनि बाहिर पठाउने गरिन्थ्यो। कतिपय बासिन्दाहरूले त विभिन्न वस्तुहरूको बिक्री गर्ने उद्देश्यले खेती नै गर्नुभएको थियो। विडम्बना, यो सबै सपनाको पुल पुनः फोक्सिन्टारको बाढीले तोडिदिएको छ। खोटाङ आफैमा भौगोलिक हिसाबले पिछडिएको ठाउँ, जसको विकास तुलनात्मक हिसाबमा धेरै पछाडि रहेको छ। तर पनि गाउँ गाउँमा सरकार आएपछि स्थानीय तह र माथिल्लो तहको भरपुर प्रयासमा हरेक ठाउँमा पर्यटनसँगै यातायातको विकास गरेर केही न केही विकास बनाउने लक्ष्यको साथ सबै तहहरू लागि परेका थिए, जसको उद्देश्य जिल्लाभरिका मात्र नभएर बाह्य क्षेत्रका पर्यटनहरू भित्र्याएर आर्थिक स्थिति समेत उकास्नु थियो। तर यी सबै सपनाहरू सपनामै सीमित होलान् जस्तो देख्न सकिन्छ। तसर्थ विगत केही दिनदेखि परिरहेको अविरल वर्षाको कारण खोटाङ जिल्लामा धेरै नै क्षति पुगेको छ। खोटाङको विकास धेरै नै पछाडि धकेलिएको छ। त्यसैले अबको पुनर्निर्माण कार्यमा सबैजनाले हातेमालो गरेर आआफ्नो ठाउँबाट आफू नै लागि परेर जुट्नु अति आवश्यक छ।